मुकुमलुङ अलौकिक शक्तिपीठ हो। हामी लिम्बूको मात्रै नभएर विश्वमानव जति पनि मानिसहरू छौँ सबैको चाहिँ रक्षाको निमित्त किराँत मुन्धुमले चाहिँ के भन्छ भने इक्सा खाम्बिक भनेको पृथ्वी माताको प्रतीकको वासस्थान पुरानो फेदाङमा लिखित अथवा मौखिक दुईटै मुन्धुमबाट चाहिँ शक्तिको पीठ शक्तिशाली भन्नाले अब मुन्धुमले चाहिँ के भन्छ भने मेन्नीमाङ मेन्दामाङ निसिसेखामाङ युमामाङको युग्ना ताक्तेन भनेको बस्ने स्थल हो।
धन्यवाद भद्रगोलजी। आदरणीय खगेन्द्र दाई, युवराज राई सर, किराँत राई योख्याको उपाध्यक्ष, त्यसरी निरन्ती तुम्बाकोजी महासचिव किराँत याथुङ चुम्लुङ, र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएका विभिन्न व्यक्तित्वहरू जो विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, कतिपय मेरा साथीहरू हुनुहुन्छ जो मेरो करियरको दौरानमा, पढाइका दौरानमा भेटिएकाहरू, यो उपस्थितिले हामीलाई एउटा ऊर्जा प्रदान गरेको छ। त्यसैले यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अब यो सुरुमा म यसको शीर्षकबाट प्रस्ट्याउने कोसिस गर्छु। अब यसलाई प्रस्ट्याउन त त्यति जरुरी छैन होला, तर हामीले कहिलेकाहीँ कति कुरा चाहिँ एउटा सोचले राखिन्छ, त्यसले कहिलेकाहीँ कन्फ्युजन क्रिएट गर्छ। त्यो हिसाबले हामीले यसको शीर्षक चाहिँ अब मुकुमलुङ हो, त्यो आन्दोलन चलेको ठाउँ या अहिले द्वन्द्व चलिरहेको ठाउँ, प्रोटेस्ट भइरहेको ठाउँ, तर त्यसलाई हामीले हरू थपेका छौँ र यो चाहिँ अलिकति हामीले एउटा बिम्बात्मक रूपमा प्रस्तुत गरेका छौँ। मुकुमलुङ चाहिँ एउटा ठाउँ हो, त्यो आदिवासीको सभ्यता, थाकथलो, एउटा विश्वासको ठाउँ हो। यसमा विकासको नाममा, तर विकासको नाममा चाहिँ यो देशमा आदिवासीको थाकथलो, सभ्यताका स्थल, आस्थाका केन्द्रहरूमाथि चाहिँ आक्रमण गर्ने काम चाहिँ यो एउटा मात्र होइन। विकासको नाममा र आदिवासीको आइडेन्टिटीको, पहिचानको नाममा द्वन्द्वहरू चाहिँ चल्दै आएको छ। यो किन चल्दै आएको छ र कहिलेदेखि चल्दै आयो, यो सबै कुरा त प्रस्ट्याउँदैन, तर यो किन चल्दै आएको छ भन्ने प्रसङ्गमा हामीले चाहिँ यसलाई मुकुमलुङहरू, मुकुमलुङ चाहिँ एउटा हो तर यस्तै अरू पनि भएका छन् है भन्ने हिसाबले चाहिँ हामीले यसको शीर्षकलाई चाहिँ मुकुमलुङहरू राखेका छौँ। र यसमा हामीले थोरै थोरै मुकुमलुङलाई केन्द्रमा राखेर त्यसको आधारमा विकास र आदिवासीको पहिचान बिचको द्वन्द्वलाई देखाउने प्रयास गरे पनि रिफरेन्सको रूपमा चाहिँ अरू पनि छन् है भनेर हामीले थोरै खुवालुङको कथा र थोरै विजयपुरको कुराहरू पनि कोट्याउने, उठाउने प्रयास गरेका छौँ। सँगसँगै यो मुकुमलुङमा हामी अब यो आन्दोलनहरू चलिरहेछ, कतिलाई धेरै यहाँ भएकोमा सम्बन्धित एउटा समुदायको भएको हुनाले धेरैलाई थाहा नै छ होला भने आज, तर कतिलाई अब त्यो थाहा नभएको प्रसङ्गमा चाहिँ यसमा उठेका विभिन्न पाटोबाट, प्रसङ्गहरूबाट यसलाई केलाउने प्रयास गरिएको छ। जस्तै त्यो अर्थात् यो विषयवस्तु मुकुमलुङ नै के हो, यसको रिचुअल प्रोसेस के हो, र सँगसँगै यसमा अहिले आन्दोलन हुँदा चाहिँ कसरी विकासका कुराहरू यहाँ आए र त्यो चाहिँ पहिचानको कुराहरूसँग चाहिँ कसरी कन्फ्रन्टेसनमा गयो र त्यसो गर्दा को को त्यसको विरुद्धमा या त्यो ठिक छैन भनेर प्रतिरोधमा उत्रिरहेका छन्, उनीहरूको आवाज, सँगसँगै यसले यो फ्लोरा र फाउनाको कुराहरू होइन, वन्यजन्तु, जीवजन्तु, वनस्पति र यसले सिङ्गो इकोसिस्टममा कसरी असर पारिरहेको छ भन्ने विषयमा हामीले यो कुराहरू अर्थात् यो वृत्तचित्रमा समेटेका छौँ। र अब वृत्तचित्र बनाउँदै गर्दा तपाईँहरूलाई पनि भलाई हेर्दै गर्दाखेरि यसमा आफ्ना आफ्ना धारणाहरू बढ्ला, यसरी प्रस्तुत गर्नुपर्थ्यो, उसरी प्रस्तुत गर्नुपर्थ्यो भनेर। यसलाई अब मैले चाहिँ या हाम्रो समूहले, हाम्रो टिमले चाहिँ के गरेको छ भने यो जुन द्वन्द्वहरू चल्दै आएको छ र विशेष गरी अब विभिन्न ठाउँमा विभिन्न हिसाबले त्यो प्रकट भएका होला, तर मुकुमलुङमा भइरहेको कुरालाई चाहिँ हामीले अलिकति यसलाई अब कतिलाई लाग्छ कि यसलाई अलिकति आक्रामक रूपमा प्रस्तुत गर्नु पर्थ्यो र रगत उमाल्नु पर्थ्यो भन्ने कुराहरू पनि हामीलाई सल्लाहमा आएको थियो। तर हामीले यसलाई चाहिँ त्यस्तो नभएर हाम्रो समुदायमा भइरहेका या सीमान्तकृत मार्जिनलाइज समुदायहरूको आस्थाका ठाउँहरूमा उनीहरूको पहिचानको उसमा आक्रमण भइरहेको कुरामा प्रस्तुत गरेर त्यसलाई आक्रामक रूपमा उनीहरूलाई प्रस्तुत या उनीहरूलाई त्यो रूपमा ल्याउने भन्दा पनि अलिकति सचेत गराउनुपर्छ भन्ने हिसाबले, त्यसैले यो हेरेर रगत चाहिँ नउम्लियोस् तर सचेत हुनुहोस् भन्ने खालको हाम्रो सोचका साथ यसलाई प्रस्तुत गरेका छौँ। अब अहिले केही छिनमा तपाईँहरूले हेर्नु नै हुनेछ। यो हाम्रो पर्सपेक्टिभको कुरा भयो। अब योभन्दा फरक कहिलेकाहीँ सोचिन्छ एउटा, गरिन्छ अर्कै या अर्को हुन पुग्छ, तर त्यस्तो नहोला भन्ने आशा छ। तपाईँहरूले अब हेरेर पनि आफ्नो धारणाहरू बनाउन सक्नुहुन्छ। सँगसँगै अब धेरै कुरा हामीले भन्न खोजेको कुरा त्यही नै छ डकुमेन्ट्रीमै। यद्यपि कहिलेकाहीँ त्यो चिजहरू कुनै पनि कामहरू हेरिसकेपछि अझ कन्फ्युजन हुन्छ, त्यो बेला चाहिँ हामी इन्फर्मली फेरि पनि फर्मली कुरा गर्न सक्छौँ। अहिलेलाई यति नै भने धन्यवाद।
डाइरेक्टरले आफ्नो विचार राख्दै यहाँहरूलाई सबैलाई स्वागत गर्नुभएको छ। मेरो हातमा एउटा ठुलो पोस्टर आएको छ। यो मण्डला नाटक घरमा यो सेट।
धन्यवाद छ। यो आज मुकुमलुङमाहरूको डकुमेन्ट्री प्रदर्शनमा निम्तो गर्नुहुने निर्माण समिति र यो आजको विशेष सो प्रदर्शनका सम्पूर्ण टिमहरू प्रति चाहिँ मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्थुङ चुम्लुङको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र हामी जो तिनजनालाई आज वक्ताको रूपमा राख्नुभएको छ उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। र यो डकुमेन्ट्री प्रदर्शन हेर्दै गर्दा, यो डकुमेन्ट्री प्रदर्शन हेर्न आउँदै गर्दाखेरि ऐक्यबद्धता जनाउन आउनुभएका यो चाहिँ तपाईँहरू डकुमेन्ट्री मात्रै होइन, साँच्चीकै मुकुमलुङको यो सङ्घर्ष र आदिवासीहरूको भूमिको सङ्घर्षलाई ऐक्यबद्धता जनाउन आउनु नै कति चाहिँ यहाँ मुकुमलुङको सङ्घारमा झुटा मुद्दा खेप्नेहरू, घाइतेहरू लगायतका नेतृत्व घटकका नेतृत्वहरू सबै देखिरहेको छु। सबैप्रति चाहिँ म चाहिँ आभार व्यक्त गर्न चाहन्छु, लुङमेन्दिङ व्यक्त गर्न चाहन्छु। र यो हाम्रो ऐक्यबद्धताका साथ जानेले पक्कै पनि हाम्रो भूमिको संरक्षण गर्नेमा अझ अर्को साहस हुन्छ होला भन्ने मैले पूर्ण विश्वास गरेको छु। र म आज एकदमै धेरै भावुक छु, किन भन्दा आजको ठ्याक्कै एक वर्ष अगाडि त्यो मुकुमलुङको बलु डाँडामा हाम्रो योद्धाहरूप्रति चाहिँ गोली प्रहार भएको ठ्याक्कै आज एक वर्ष दिन। संयोगले यो अलिकति परतिर गर्ने भन्ने थियो, अगाडि सार्दाखेरि चाहिँ ठ्याक्कै त्यो दिन चाहिँ एक वर्ष पुगेको दिन, जहाँ चाहिँ सांस्कृतिक योद्धाहरूले गोली थापेको दिन परेछ। त्यसैले गर्दा हामीले अस्ति 18 गते घोषणा गरेकोमा पूर्वको लिम्बुवानभरि आज कोर्ट सभा विरोधको रूपमा हामी सडकदेखि हाम्रो आवाजहरू मुकुमलुङको संरक्षण गर्नको लागि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ आइ नै रहेको छ र त्यो चाहिँ कोर्ट सभाहरू भइरहेको छ। कति चाहिँ सामाजिक सञ्जालहरूबाट देखिराख्नुभएको होला, कतिले आफैले सेयर गरिराख्नुभएको होला भन्ने मैले विश्वास लिएको छु। यो सन्दर्भमा जुन बेला चाहिँ गोली चल्दाखेरि तिनजनाले शब्द रूपमा गोली थाप्नुभएको योद्धाहरू, सांस्कृतिक योद्धाहरूलाई म एकदमै धेरै स्मरण गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै पटकौँ पटक योद्धाहरू, आज एकजना चन्द्र महादेन हामीसँग यहीँ हाम्रो माझ हुनुहुन्छ, म उहाँले एकचोटि सम्मानका लागि उभिएर चाहिँ सबैजनाले चाहिँ सम्मानको लागि चाहिँ ताली बजाइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। उहाँ झुटा मुद्दा खेप्ने पनि पर्नुहुन्छ र उहाँले एउटा चाहिँ हात पनि चाहिँ के भन्छ भाँचिएको छ है, घाइते हुनुहुन्छ। त्यसरी नै यो चाहिँ एकदमै धेरै घाइते, एकदमै धेरै यो सङ्घर्ष लडिरहँदाखेरि मलाई लाग्छ यो मुकुमलुङको भरे डकुमेन्ट्रीमा धेरै कुराहरू देख्नुहुन्छ क्या, कहिलेदेखि चाहिँ त्यो केवलकारहरूको यो योजनाहरू बन्यो भन्ने यति धेरै कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले त धेरै थाहा नपाएको कुराहरू पनि मैले आज डकुमेन्ट्री हेर्दा थाहा पाएँ क्या। तर के कुराहरू थाहा पाउनु पर्यो भने अहिले प्रतिनिधि सभाको निर्वाचनहरू चलिरहँदाखेरि जसले चाहिँ यो चाहिँ विभिन्न तरिकाले राजनीति एजेन्डाहरू, भोट माग्ने एजेन्डाहरू लगिरहेको छ, तर यो एजेन्डा लग्ने जो शक्तिको रूपमा यो अहिले चाहिँ चुनावी माहौलमा हुने ठुला शक्तिहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु र यहीँबाट तपाईँहरूले पनि मनन गरिदिनको निमित्त म विशेष अपिल गर्न चाहन्छु। यसमा जो रासपा भनिएका अहिलेको सबैभन्दा चर्चामा पाइरहेको नयाँ पार्टी पनि भन्ने छ, नयाँ पार्टी त होइन, अघिल्लो पनि भइसकेको, अलिक पार्टी चाहिँ पुरानो पुरानो नै भयो होला।
तत्कालीन रूपमा चाहिँ अहिलेको सभापति चाहिँ रवि चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ त्यहाँको रुखहरू कटान गरिएको थियो क्या। उहाँहरू कुनै पनि यो मुकुमलुङ संरक्षण गर्नु हुँदैन भन्नेमा अछुतो हुनुहुन्न। यो मनन गर्न र एकचोटि म स्मरण गराउन चाहन्छु। र यो सँगै नेकपा माओवादी अहिले त खै नेकपा के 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 भएको छ, ठुलो भोल्युममा भएको छ। उहाँले त संहिताको कुरा, समावेशिताको कुरा, आत्मनिर्णयको कुरा हरेक एजेन्डाले घोषणा गरेर यो ठाउँमा पुग्नु भएको हो। तर तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि त्यहाँ चाहिँ एपिएफ लगेर अहिले जुन चाहिँ एपिएफको बलमा त्यहाँनिर चाहिँ बलगति रूपमा चाहिँ एउटा व्यापारीकरणले त्यहाँ काम गरिरहेको अवस्था छ। त्यसैले उहाँहरू पनि अछुतो हुनुहुन्न। अब रह्यो गोली चल्दाको काण्ड र पटक पटक दमन हुँदाको चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ र तत्कालीन गृहमन्त्री रमेश लेखकले चाहिँ टिकट पाउनु भएन छ क्या। म त्यसमा पनि यो एउटा सजाय हो भन्ने मलाई लाग्छ क्या। यो एउटा चाहिँ मुकुमलुङले दिएको सजाय नै पनि भएर पनि उसले टिकट पाउनु भएन होला क्या। यसरी सचिनको लागि यो सबै चारवटा दलहरूले कुनै पनि चाहिँ अछुतो हुनुहुन्न है। यो विषयले म एकचोटि राजनीतिक दल या तपाईँ कुनै यो दलहरूसँग आस्थामा हुनुहुन्छ भने आफ्नो दलहरूभित्रको यो विचारहरूलाई यसले संरक्षण गर्नको लागि चाहिँ पक्कै पनि यो डकुमेन्ट्री हेरेर जानुभयो भने चाहिँ यो सन्देश चाहिँ लानुहुन्छ होला र केही न केही राजनीतिमा चाहिँ एउटा नयाँ रिथिङ्किङ गर्ने अवस्था चाहिँ बनाउनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। र यो सँगै अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ भद्रगोल किराँतीजीले चाहिँ यो निर्माण समिति चाहिँ हुनुहुन्छ, उहाँहरू चारतिर हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। एकजना चाहिँ सहनिर्देशक गर्नुहुने अमेरिकामा हुनुहुन्छ, लगानी गर्ने एकजना अमेरिकामा हुनुहुन्छ, एकजना चाहिँ रविन्द्र नाल्बो चाहिँ हङकङमा हुनुहुन्छ, जीवन शेर्पा चाहिँ मातृशोकमा परेर इटलीमा हुनुहुन्छ, हाम्रो चुम्लुङको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। र उहाँसँगै अब यहाँ हामीसँग चाहिँ भानु बोखिम, जो उहाँको कुराहरू हामीले अघि सुन्यौँ। म सानो हुँदा भानु बोखिम चाहिँ दाईको भनौँ न, उहाँको रेडियोमा एकदमै धेरै राम्रो नाटकमा आफ्नो संवादहरू सुनेको थिएँ। उहाँको पुस्तकको कुरा, उहाँको व्यक्तित्वको कुराहरू चाहिँ फरक कुराहरू भयो। तर यो डकुमेन्ट्रीले हामी जस्तो भुइँमा लड्ने, हामी जस्तो सङ्घर्ष गर्नेहरूले चाहिँ निरन्तर रूपमा हाम्रो सङ्घर्ष बाहेक विकल्प छैन है। हामीले चाहिँ सडकमा अझै सङ्घर्ष गर्दाखेरि हाम्रो यस्तो चाहिँ दस्तावेजीकरणले चाहिँ एउटा अर्को प्रमाण हुन्छ क्या। सायद यो दस्तावेजीकरण चाहिँ त्यो चाहिँ के भन्छ चन्द्र ढकाल जस्तोहरूलाई अहिले चाहिँ त्यो पूर्वमा लड्दै गर्ने चाहिँ सबै आफ्नो चिन्ह बोकेर जाँदै गर्नेहरूले देखाउन पाए, एउटा मनन गर्न सक्थ्यो कि हेर्ने समय छुटाउन सक्थ्यो कि यो विशेष समयमा भन्ने पनि मैले मनमा सम्झिरहेको थिएँ कि। अहिले रेडियोमा सुनेको जुन के अरे कुराहरू चाहिँ अहिले रेडियो चाहिँ धेरै ठाउँमा चाहिँ सङ्ग्रहालयमा राखिएको छ क्या। त्यो सङ्ग्रहालयमा राखेको रेडियोको महत्त्व किन छ भन्ने महत्त्व जस्तै नै उहाँले एउटा चाहिँ भानु बोखिमले चाहिँ हिम्मत गर्नुभएको छ। र यो म धेरै नजिकसँग छु यो डकुमेन्ट्री बनाउने क्रममा। डकुमेन्ट्रीको आज क्यामेराम्यानहरू छन् छैन अघि सोध्नै पाइनँ क्या। मैले क्यामेराम्यानहरूको चाहिँ जुन डकुमेन्ट्रीको चाहिँ खिच्न जाँदाको उहाँहरूको कथा सुनाउनु भएको थियो क्या, त्यहाँको जटिलताको कथाहरू, सङ्घर्षको कथाहरू उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ अझै धेरै कुरा झेल्नुपर्ने कथाहरू सुनाउनु भएको थियो। भानुजीको त झन् धेरै सङ्घर्ष, त्यो चुनौतीका कुराहरू छ। त्यो कति कुराहरू चाहिँ हामी भित्रै राखेर हाम्रो मनभित्रै केही कुराले मात्रै सुन्यो भने पनि त्यसले हामी जस्तो मान्छेहरूले चाहिँ अझै धेरै चाहिँ लड्ने चाहिँ अझै धेरै हामीलाई चाहिँ ऊर्जा मिल्छ भन्ने लाग्छ क्या। त्यो ऊर्जा मिल्नको लागि यति धेरै उहाँले त्याग गर्नुभएको छ भानु बोखिम जो केही सिलेक्टेड व्यक्तिहरू जो चाहिँ तपाईँहरू घाइते हुनुहुन्छ र केही व्यक्तिहरूसँग हामी त्यो चाहिँ पर्सनल रूपमा उहाँको यो चाहिँ डकुमेन्ट्री निर्माण गर्दाको सङ्घर्षको कुराहरू चाहिँ हामी सेयर गरौँला। त्यसले गर्दाखेरि आज पनि फेरि के भयो भने विशेषमा चाहिँ टिमकै उहाँ एक्लै हुनुहुन्छ क्या, तर एक्लै भए पनि हामीले यसरी तपाईँ हाम्रो मा चाहिँ यो साहस गर्नुभएको छ। र यो साहससँगै मलाई लाग्छ यो मुकुमलुङ आन्दोलनलाई सपोर्ट पुग्ने गरी चाहिँ एकदमै ठुलो एउटा चाहिँ ऐतिहासिक महत्त्वपूर्ण दस्तावेजीकरण बनेको छ कि हामी कानुनी रूपमा अन्य कुनै रूपमा जाँदाखेरि अब यो प्रमाण पेश गऱ्यौँ भने अझै हामी बलियो हुन्छौँ भन्ने मैले विश्वास गरेको छु। त्यसको लागि उहाँले एकपल्ट उच्च सम्मानका साथ जोरदारका साथ ताली बजाउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म आन्दोलनको मान्छे भएकोले, भुइँको मान्छे भएकोले धेरै डकुमेन्ट्रीको धेरै कुराहरू भन्दा पनि त्यही कुराहरू चाहिँ बोले होला। र अब रह्यो डकुमेन्ट्रीको कुराहरू केही केही कुराहरू रिलेट गरेर पनि बोले। तर अब डकुमेन्ट्री चाहिँ अत्यन्तै धेरै मैले एकदमै धेरै सोचेको भन्दा डकुमेन्ट्री चाहिँ फिल्म जस्तो हुँदैन, यसको आफ्नै महत्त्व हुन्छ। धेरै कुराहरू चाहिँ म आफैले पनि थाहा पाएन, तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। यसमा दुईवटा कुरा चाहिँ धेरैजनाको इन्टरभ्यू लिँदाखेरि चाहिँ दुईवटा कुरा पनि चाहिँ बाइट मात्रै लिनुभएको भए राम्रो हुने थियो कि भन्ने चाहिँ मलाई लागेको छ। अघि यायुखाको उपाध्यक्षज्यूले चाहिँ सबटाइटलको कुराहरू गर्दै हुन्थ्यो। मलाई चाहिँ एउटा चाहिँ झुटा मुद्दाहरू घाइतेको चाहिँ आएको छ, किन यो बिम्ब हो, सबैको हामीले ल्याउन सक्दैनौँ, हुन पनि सक्दैन, यसको आफ्नै सीमा छ। तर झुटा मुद्दा हेर्दा अलिकति त्यहाँ महिलाहरूलाई अलिक बढी दमन गरिएको थियो क्या। चारजना झुटा मुद्दा चाहिँ लामो समयसम्म चार पाँचजना चाहिँ बस्नुभएको थियो, उहाँहरूको कुनैको एकजनाको अझै लिम्बूभन्दा गैर लिम्बूहरू हुनुहुन्थ्यो दुईजना त होइन, उहाँहरूको पनि चाहिँ थोरै लिनुभएको भए अझै धेरै चाहिँ छुट अलिक अझै धेरै राम्रो हुन्थ्यो कि भन्ने। र अर्को चाहिँ यसको परिवारहरू क्या, जस्तै सगुन लाउतीको परिवार या चाहिँ लिम्बूको परिवार, धर्मेनको परिवारसँग मेरो सधैँभरि संवाद भइरहन्छ क्या। परिवारहरूको चाहिँ आमाको चाहिँ अलिकति भोइस मात्रै चाहिँ त्यतिहरू मध्ये, नत्र श्रीमतीको भोइसहरू लिएको भए अझै धेरै बेटर हुन्थ्यो कि होइन, धेरै बेटर नै छ, तर पनि उहाँहरूको पनि बिम्ब चाहिँ त्यहाँनिर अझै थपिन्थ्यो कि, अनि यो डकुमेन्ट्रीमा चाहिँ यो यो कुराहरूको सहभागिताको पनि बिम्ब आयो भन्ने चाहिँ लाग्थ्यो होला। तर जे गर्नुभएको चाहिँ अत्यन्तै धेरै राम्रो छ र चाहिँ अझै धेरै त्यो हामीले त त्यो रिमाइन्ड गर्यो कि अझै कसरी लड्न सकिने होइन, अझै के गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि चाहिँ हामी आन्दोलनमा रहनेहरू, हामी सडकमा हुनेहरूले चाहिँ रहनेछ। र यो आज एक वर्ष भएको बेला चाहिँ जुन मुकुमलुङमा लडिरहने योद्धाहरू घाइतेहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो भूमिको या खुवालुङको कुरा चाहिँ विजयपुरको कुराहरू आएको छ, नोकोसीको कुराहरू आएको छ होइन। नोकोसीमा त झन् हामीले एकजनाले शहादतै प्राप्त गर्नुभएको छ, उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र जो झुटा मुद्दा खेपिराख्नु भएको छ, अझै पनि धाइराख्नु भएको छ, उहाँहरूप्रति पनि उच्च सम्मान गर्दै हामी अहिले आन्दोलनकै रूपमा छौँ। निर्वाचनको अनेक बहानाबाजी बनाइरहेछ, तर त्यो बहानाले हामीले जहिले पनि हामी चाहिँ सरकारको पक्षमा, हामी विपक्ष नै छौँ, त्यो भएकोले गर्दा हामीले कहिले पनि कानुनी रूपमा मान्यता दिने छैन। त्यसैले गैर कानुनी मात्रै हामीले सम्झिन्छ। तर अब यो सडकमा, यो चाहिँ भूमिमा लड्नको लागि चाहिँ हाम्रो निर्वाचन अन्यभन्दा पनि हाम्रो सडक सङ्घर्ष नै हो है। हामीले सडक सङ्घर्ष नगरी हाम्रो अरू कुनै पनि उपाय छैन। त्यसले गर्दा सडक सङ्घर्षको लागि चाहिँ ऊर्जा मिल्नको लागि चाहिँ यहाँहरू सबैप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दै म अलिकति धेरै आन्दोलनको कुराहरू बोले होला, यहाँहरूप्रति क्षमा माग्दै म निर्माण टिम र यो यसले जसले सहयोग गरिराख्नु भएको छ, आज आउनु भएर धेरैजनाले हेर्न सहयोग गर्न आउनुभएको छ, यहाँहरू सबैप्रति चाहिँ हार्दिक नोगेन व्यक्त गर्दै मेरो संस्थागत र हामी चाहिँ मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै अन्तिमसम्म हेरेर केही बाइटहरू पनि दिइराखेर गयो भने चाहिँ अझै राम्रो हुने पनि चाहिँ अनुरोध गर्दै मेरो आफ्नो यो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय खगेन्द्र सङ्ग्रौलाज्यू, यस मुकुलुङहरूको लेखक, निर्देशक र प्रड्युसर भानु बोकिमज्यू, किराँत याक्थुङ चुम्लुङका महासचिव अध्यक्षज्यूलाई मैले देखेको थिएँ, उपाध्यक्षज्यूहरू पनि हुन्छ, सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित मैले यो तपाईँहरू यो डकुमेन्ट्री हेर्न आउनुभएको छ, त्यस कारणले मन्तव्यलाई मैले छोटाउने पर्छ र सम्बोधन मैले छोटाउने प्रयास गरिरहेको छु। उपस्थित सम्पूर्ण यहाँ दर्शक महानुभावहरू, मुलुक गणतन्त्रमा लोकतान्त्रिक भइसक्यो, तर यहाँनिर हाम्रो संविधानले हेर्ने भने अत्यन्तै सुन्दर पक्षहरू छ, तर कार्यान्वयनको पक्षहरूमा चाहिँ थुप्रै कुराहरू हाम्रो पक्षमा रहेनन्। साँच्चै भन्ने हो भनेदेखि प्रदेश नम्बर 1 को नामाकरणकै अवस्था त्यहाँनिर अधिकांश जनताहरूले अर्कै माग गरेका थिए, पहिचानमा आधारित नामाकरण माग गरिरहेका थिए, तर जबरजस्ती बहुमतका आधारमा कोशी नामाकरण हुन गए। त्यहाँ प्रदेश नम्बर 1 को सदरमुकामकै स्थान तोक्ने हिसाबले हो भने पनि अर्कै ठाउँमा मागहरू उठिरहेका थिए, तर जबरजस्ती अन्तर्राष्ट्रिय मापदण्ड विपरीत त्यहाँको राजधानी प्रदेश नम्बर 1 को राजधानी पनि विराटनगरमा राखियो। 5 किलोमिटरभित्र राख्नु नहुने अन्तर्राष्ट्रिय मान्यता विपरीत त्यहाँ राखियो। त्यति मात्रै होइन, हाम्रा धार्मिक र सांस्कृतिक आस्था र सम्मानप्रति थुप्रै प्रहारहरू भए। अहिले किराँत लिम्बू समुदायहरूको र किराँतहरूको एउटा आस्था र विश्वासको केन्द्र मुकुमलुङलाई जबरजस्ती व्यावसायिकरण गर्न खोजियो, केबल कार निर्माण गर्न खोजियो। उहाँहरूको विश्वास आस्था प्रति चाहिँ प्रहार भइराख्यो। किराँत राईहरूको एउटा आस्थाको धरोहर खुवालुङप्रति आक्रमणहरू भए, त्यो ढुङ्गा फुटाउने प्रयासहरू गरिए। यी कुराहरूलाई समेटेर निर्देशक भानु बोखिमज्यूले मुकुमलुङहरू जुन एउटा डकुमेन्ट्री प्रस्तुत गर्नुभएको छ, यो मुकुमलुङ एउटा दृश्य होइन, यो मुकुमलुङहरू चाहिँ हामी तपाईँ हाम्रो अस्तित्वको कथा हो। यो मुकुमलुङहरू आउने भावी पुस्ताहरूको लागि प्रमाण हो र राज्यको तिनै तहले चाहिँ हेर्नुपर्ने, यो आत्मसमीक्षा गर्नुपर्ने एउटा ऐना हो भनेदेखि आदिवासी जनजातिहरूको चाहिँ यो एउटा आफ्नो अस्तित्वहरूको कथा हो, आवाज हो। यही कुराहरू यसले सम्प्रेषण गरेको छ। म उहाँलाई पुनः फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा अझै यो डकुमेन्ट्रीको त्यो उमा के भन्छ मलाई त्यो ठ्याक्कै म अब त्यो उमा थाहा भएन, मैले भन्नु जानिनँ होला। त्यहाँ अक्षरबाट पनि लेख्ने चलन हुन्छ। अक्षरबाट लेख्दाखेरि त्यो इङ्ग्लिसमा पनि त्यो ट्रान्सलेट गरेर अक्षरहरू उल्टा गरेर लेखियो भनेदेखि त्यसले अझै अन्तर्राष्ट्रियकरण गर्नको लागि र विश्व सामुमै हाम्रो आवाजहरूलाई पुर्याउनलाई सहयोग पुर्याउँछ भन्ने मैले आशा गरेको छु। र यस धेरै कुरा त अब डकुमेन्ट्रीले नै बोलिहालेको छ। हामीमाथि के कुरामा अन्याय भइरहेको छ, के कुरामा हाम्रो आस्था विश्वासहरूमाथि चाहिँ प्रहार भइरहेको छ भन्ने कुराहरू यही डकुमेन्ट्रीहरूले प्रस्तुत हुन्छ। भोलिको अवस्थामा गएर यो डकुमेन्ट्री विश्व प्रसिद्ध डिस्कभरी च्यानलहरूमा, जोग्राफी च्यानलहरूमा पनि प्रसारण हुँदाखेरि हुन सक्ने अवस्थाहरू चाहिँ मैले प्रशस्त सम्भावना देखेको छु। र उहाँहरूलाई भानु बोखिम र उहाँको टिमहरूलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई यहाँ आइदिनु भएकोमा शुभकामना दिन चाहन्छु। र किराँत राई यायोखा यस्ता खालका दमनहरूको विरुद्धमा यहाँहरूसँग हरेक कुरोमा साथ रहनेछ, सँगसँगै लड्नेछ, लडिनै पनि रहेको छ। प्रदेश नम्बर 1 को पुनर्नामाकरणको सन्दर्भमा पनि तपाईँ हामी एउटै मैदानमा लडिरहेका छौँ, खुवालुङको युद्धमा पनि एउटै ठाउँमा लडिरहेका छौँ भनेदेखि हामीले मुकुमलुङको आन्दोलनमा पनि हामी सँगसँगै लडिरहेका छौँ। केही टाढा भए पनि हाम्रा साथीहरू त्यहाँ उपस्थित भइरहेको छ र भविष्यमा पनि यस्ता आन्दोलनहरूमा तपाईँहरूसँग हाम्रो सधैँभरि एकबद्धता रहनेछ, सँगसँगै साथ रहनेछ भन्ने कुराहरू पनि म संस्थागत रूपमा यहाँ पेश गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यहाँ उपस्थित मान्यजन, मित्रहरू र भाइ बहिनीहरू, पहिचानको आन्दोलनमा निरन्ती मेरो नेता हुनुहुन्छ। नेताले नै बोलिसकेपछि मैले नबोले पनि हुन्थ्यो। यो वृत्तचित्रमा मुकुलुङ आन्दोलनको बारेमा सबै कुरा भनिएको छ। त्यसले वृत्तचित्रले जे कुरा यसै पनि भनिसकेको छ त्यसलाई दोहोऱ्याउन जरुरी छैन भन्ने मलाई लाग्छ। प्रत्येक जाति समुदायले आफ्नो इतिहास आफै निर्माण गर्छ, आफ्नो इतिहास आफै लेख्छ। नेपालको एउटा ठुलो, नेपालको आदिवासी उत्पीडित समुदाय जसका आस्थाहरूमाथि ऐतिहासिक रूपमा आक्रमण भएको छ, जसको भाषा दमित भएको छ, संस्कृति दमित भएको छ, विकासको प्रक्रियामा जो पछाडि परेका छन् तिनीहरूको आन्दोलनको कथा मुकुलुङले भनेको छ। त्यसले मैले कुमार लिङ्गदेनले पनि झन्डै मेरै जस्तो कुरा भनिरहनु भएको रहेछ। उहाँको मैले नकल गरेँ या मेरो उहाँले नकल गर्नुभयो थाहा छैन। आन्दोलन मरेको छैन। नेपालको लिम्बू राई एउटा यस्तो जाति हो जो कहिल्यै हार्नको निम्ति कहिले पनि तयार भएन, नहार्नको निम्ति सधैँ जिद्दी गरी नै रह्यो। इतिहास जित्नेहरूको लेखिन्छ। लामो समयदेखि नेपालमा खस आर्य भन्ने एउटा जाति समुदायको राज्यमा, राज्यका संयन्त्रहरूमा, साधन स्रोतमा, शासनमा, बन्दुकमा तिनको नियन्त्रण भयो। तिनको नियन्त्रणले नेपालका धेरै आदिवासी जनजाति, अल्पसंख्यक, तिनको भाषामाथि, तिनको संस्कृतिमाथि अत्यन्त ठुलो दमन भयो। खुवालुङको कथा प्रदेश नम्बर 1 को नामाकरणको कथा, मुकुमलुङको कथा, त्यही दमनको कथा हो र दमनको प्रतिरोधको कथा हो। लामो समयपछि अहिले आफ्नो आस्थाको बारेमा, आफ्नो सभ्यताको बारेमा, इतिहास र धरोहरको बारेमा राई लिम्बूहरू आन्दोलनमा उठिरहेको छ। आन्दोलन मरेको थिएन। खास गरिकन माओवादीको 10 वर्षको जनयुद्धले पहिचानको मुद्दालाई, उत्पीडितहरूको आकांक्षा र सपनाहरूको मुद्दालाई, उत्पीडितहरूको संस्कृति र सभ्यताको मुद्दालाई सतहमा ल्याइदियो र आन्दोलन फेरि पनि उठ्यो। तर फेरि पनि धेरै कुराहरू अधुरो छन्। बाहिर कफी खाइरहेको बेलामा एउटा लुङ्गाले मलाई सोध्नुभयो, बुढा सधैँ तन्नेरी नै जस्तो देख्छु नि। मैले के भने भने मर्ने अवसरै पाइएन, किनभने जे जति आन्दोलनमा लागि सबै आन्दोलन अधुरो छन्। आन्दोलन अधुरो भएपछि मरिहाल्न मिलेन भन्ने मलाई लाग्छ। अब म त 80 काटिसकेको मान्छे हो। यदि आन्दोलनमा सफलता प्राप्त भएको भए म यहाँ आइरहनु पर्ने आवश्यकता नै थिएन। यो डकुमेन्ट्री धेरै राम्रोसँग बनेको छ। भानु बोखिम, उहाँको वरिपरिका प्राविधिक मित्रहरू यो डकुमेन्ट्री निर्माण गर्नको निम्ति आर्थिक सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने, भावनात्मक रूपले सहयोग गर्ने जो जति हुनुहुन्छ उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। किनभने सङ्घर्षले निर्माण गरेको इतिहासको कथा यसमा लेखिएको छ र अङ्कित भएको छ, यो अमर भएको छ। बाँकी सङ्घर्ष त अधुरै छ। डकुमेन्ट्रीमा मैले आफ्नो कुरा भनि नै सकेको छु, त्यसले धेरै कुरा दोहोऱ्याउनु आवश्यक छैन। मलाई एउटै कुरा के लागेको भने यो डकुमेन्ट्रीको निर्माणमा किराँत राईभन्दा बाहिरको समुदायका किराँत राईको सभ्यता संस्कृतिप्रति सहानुभूति राख्ने, लेखेर बोलेर आन्दोलनको थलोमै गएर सघाउने जो जो छन् त्यो जाति समुदायका अलिकति बढी मान्छेहरूको विचार राखिएको भएदेखि आन्दोलनको समर्थनको वृत्त अलिक फराकिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। हामीले त्यो कुरामा ध्यान दिनु आवश्यक छ। अघि पनि भनियो, आन्दोलन अधुरै छ। यो आन्दोलनलाई सफल बनाउनको निम्ति नेपालका उत्पीडित जनसमुदायको सहानुभूति सहयोग प्राप्त गर्नु आवश्यक छ। नेपालका अन्य आदिवासी जनजातिहरू या खस आर्य समुदायका उत्पीडितहरूप्रति सहानुभूति र ममता राख्नेहरूको बीचमा व्यापक एकता नभइकन आन्दोलन सफल हुँदैन। यो राम्रो प्रयत्न भएको छ र तपाईँहरू सबैलाई यो आन्दोलनमा जो जसले प्रयत्न गर्नुभयो र यो कथाको निर्माण गर्नुभयो, तपाईँहरू सबैप्रति इतिहास कृतज्ञ हुनेछ। भविष्यले तपाईँलाई याद गर्नेछ। हाम्रा पुर्खाहरूको अधिकार खोसिएको भए पनि हाम्रो पुर्खा कहिले पनि हारेन। आफ्नो अस्तित्वको लागि, अस्मिताको लागि, सभ्यताको लागि तिनीहरू सधैँ नै जुधिरहे भन्ने कुरो इतिहासमा लेखिनेछ र त्यसको निम्ति तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको बिचमा उपस्थित हुने मौका पाइयो र पुरै त्यहीँ गर्नको लागि अलिकति अगाडि यो हेर्ने अवसर पनि प्राप्त भयो। तपाईँलाई धेरै धन्यवाद छ। र तपाईँहरू जो जसले यो कथा निर्माण गर्नुभएको छ र यो आन्दोलनलाई सफल बनाउनको निम्ति जो जो कटिबद्ध हुनुहुन्छ, तपाईँहरू इतिहासको बधाईको पात्र हुनुहुनेछ। धन्यवाद। जय नेपाल। सेवा।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।